सिक्दैछन् क्या यिनीहरू। सिकारुहरू कति डेन्जर हुन्छ भन्नु न। आफ्नै देशमा यसरी ट्याक्स तिरिरहेको छ उनीहरूले पनि थाहा नपाउने, यहाँ सूचीकरण भएको छ भने थाहा नपाउने। अब दर्ता नयाँ शब्द ल्याइदियो भने केपी ओलीले चीनमा गएर बोलेको भिडियो खै
छ, सुरक्षित छ भन्दैछन् उनी।
सुरक्षित के भने अनि के त्यो चाहिँ किन जनताले माग दिनु पर्यो नि त, कहिले दिने त? केपी ओली यसपालि चाइना जाँदाखेरि बाघ मार्ने हतियार पनि बोकेर जानुपर्नेमा स्याल मार्ने हतियार पनि बोकेर गएनन् क्या। हेर्नुहोस् न, त्यो अस्ति सञ्चार मन्त्रीले बोलेको पत्रकार सम्मेलनमा त्यो पनि थाहा छैन क्या। लिम्पियाधुरा लिपुलेको कारणले उसलाई बोलाएको पनि होइन, फेरि 7वटा कारण छ केपी ओलीलाई उसले नै नबोलाइ नहुने छ। कानुन लागू नहुने देश सबैभन्दा एक नम्बरमा राख्ने हो भने नेपाल पर्छ। एमाले विद्यादेवी भण्डारीको सदस्यता रद्द गरेको घोषणा गर्छ, त्यस पछाडि चाहिँ केही सोच्नुपर्छ, व्याख्या गर्नुपर्छ।
विद्या भण्डारीलाई प्रधानमन्त्री बनाउने डिजाइनमा गरिएको प्रपञ्च हो यो।
प्रपञ्च हो, घडीसुडी सब 84 मिसन लाग्यो।
अहिले सोसल मिडियालाई प्रतिबन्ध लगाउने या बन्द गर्ने
आफ्नै देशमा यसरी ट्याक्स तिरिरहेको छ उनीहरूले पनि थाहा नपाउने, यहाँ सूचीकरण भएको छ भने थाहा नपाउने। अब दर्ता नयाँ शब्द ल्याइदियो भने नेपाली जनतालाई पेलेको जस्तो सोसियल मिडियालाई पनि पेल्न खोज्ने अवस्था। जस्तो तपाईँले अरू देशको पनि इक्जाम्पल हेर्नुभयो भने सोसियल दर्ता गर्नुपर्छ, के अरे सूचीकृत गर्नुपर्छ भनेर भनिरहेकै छन्, तर त्यो पनि अलिकति टाइम बढाइरहेका छन्, गरिरहेछन्, ल्याइरहेछन् बिस्तारै बिस्तारै। त्यसमा के भने आफैले मार्केटिङ गर्नुपर्ने हुन्थ्यो क्या यो, के अरे उसले आएर दर्ता गर्नलाई चाहिँ उसलाई दर्ता गर्न सहजीकरण यो छ, यो कानुन अनुसार दर्ता गर्न आउनुहोस् भनेर कहिले भने त भनेन नि, दर्ता गर्नु भन्थ्यो। हामी कानुन पढ्दाखेरि छैन, हामी तपाईँहरूसँग बोल्नु पर्दा अब के भन्ने, कुन कानुन अनुसार कहाँ दर्ता गर्ने भन्ने कुरा त म विजय मिश्रालाई थाहा भएन, अनि झन् त्यो के अरे फेसबुकको त्यो साउजीलाई कसरी थाहा हुन्छ? अब उनीहरूले कहाँ के गरी गर्ने हो प्रक्रिया पठाइदिनुहोस् भन्दाखेरि भन्यो होइन, यो माध्यमबाट हुन्छ भने सूचना, त्यसरी ती सूचनामै हाल्नु पर्थ्यो क्या। नेपाल कमजोरी के छ भनेदेखि नि मलाई लाग्छ त्यो सञ्चार मन्त्रीलाई पनि थाहा छैन, निकाल्ने हो भने निकालिदिए, कहाँ दर्ता गर्ने फेरि त्यो पनि सचिवलाई सोध्नुपर्छ उसले पनि। त्यो विज्ञापनै यस्तो भेग गरेर निकाल्यो जसले गर्दाखेरि फेसबुक समेतले के गर्छ, मेटाले पनि के गर्यो भनेदेखि कुन प्रक्रिया हो, डकुमेन्ट कसरी कहाँ गर्नुपर्ने हो जानकारी पाऊँ भनेर सोधियो भनेर लाज मर्नु भएन। भनेपछि के भने हाम्रो तयारी छैन। सङ्घीय सरकारले के भन्छ अहिले स्थानीय सरकारलाई कुनै पनि काम गर्दाखेरि कानुन बनाएर मात्रै काम गर्न नत्र बेरोजी हुन्छ भन्छ यतातिर चाहिँ। आफू चाहिँ कानुन बनाउनु छैन, कार्यविधिबाट टार्न खोज्छ। हेर्नुहोस् है, त्यो कार्यविधिबाट कहीँ हुन्छ? कार्यविधि बनायो नि त, अहिले कार्यविधि बनाएर बन्द गर्ने भनेको छ।
सञ्चार विधेयक त्यत्तिकै लडिरहेछ, थला परिरहेछ।
थला परेर छ। हेर्नुहोस्, भनेपछि किनभने सरकारको होमवर्क भएन। मैले यसमा अस्ति एउटा कुरा भनेको थिएँ क्या, प्रदीप गिरीले एकपल्ट संसदमा भनेको थियो क्या, त्यो नक्सा जुन छ नि हाम्रो लिपुलेखहरूको, स्याल मार्न जाँदाखेरि बाघ मार्ने हतियार पनि बोकेर जानुपर्छ भन्ने एङ्गलबाट जुन भनेको थियो नि, हाम्रो यहाँनिर अब त्यो दर्ता गर भनेर उसलाई चाहिँ सोसियल मिडिया बन्द गर्दाखेरि, बन्द गर्नु जाँदाखेरि के हुन्छ भने हामीले त्यो स्याल मार्न गएको जस्तो गरेर बाघ मार्ने हतियार पनि हामीसँग हुनुपर्छ अनि हामी त्यहाँ सक्सेस हुन्छौँ भन्छौँ। तर यहाँ त के देखेछ, हिजो फेसबुक बन्द भने एमालेवालाहरूले फेसबुक चलाएको चलाएको गरेर देख्यो। एमालेको त्यो विधान महाधिवेशनको त लाइभ भइरहेको थियो फेसबुकमा, जनताले झन् के भने उल्टै छिटो काटे, ए आफूलाई त खोलेको, हामी सर्वसाधारणलाई त तिमीहरूले बन्द गरेको भनेर नेगेटिभ सेन्स त गयो नि त। अथवा ए हाम्रो पहिले महाधिवेशन सकिन्थ्यो, हाम्रो यो अधिवेशन विधान सकिन्थ्यो, त्यसबाट त बन्द गर्नु, हामीले त ठ्याक्कै हाम्रै मुखको बेलामा बन्द पर्यो, यो त हामीले थाहै पाएनौँ भन्ने हुन्छ नि एउटा मिक्स। अनि लो अलिअलि बन्द गरे जस्तो गर्ने, अनि तर खुला छोडिदिने, बिस्तारै गएर गर्ने भने यो के भने केटाकेटी पारा भयो क्या, कसैको मोबाइलमा बन्द छ, कसैको मोबाइलमा खुलिरहेछ। हेर्नुहोस् है, भनेपछि नेपाल सरकारको हैसियत पनि रहन्छ कि झ्याप्प बन्द गर्ने पनि, फेरि नेपाल सरकारको झ्याप्प बन्द गर्ने हैसियत पनि रहन्छ। फेसबुक त मेरो मोबाइलमा चलिरहेछ, हेर्नुहोस् है, तपाईँले हेर्नुभयो भने कतिजना हाम्रै घरको मान्छे भन्छ मेरोमा चलेन भन्छन्। अब यो के भएको त भन्दाखेरि यो नेपाल सरकारले आफ्नो हैसियत छैन तर ठुलो काम गर्न खोज्ने के।
यो अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसले कस्तो मेसेज दियो? तपाईँले त विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूलाई पनि निहाल्नु भएको छ, पत्रकारको भूमिका पनि निर्वाह गरिसकेको, पत्रकार पनि रहिसकेको व्यक्तित्व भएको हुनाले सूचनाका हिसाबले राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूलाई पनि तपाईँले नजिकबाट निहाल्नुहुन्छ, त्यो हैसियत पनि राख्नुहुन्छ। के पाउनुहुन्छ, मेसेज के गइरहेछ अन्तर्राष्ट्रिय रूपमा?
कोरोनाको कारणले व्यापारीहरू जसरी नेपालको थला परेर अहिले उठिवास भएको छ व्यापारीहरूको, ठ्याक्कै कोरोनाको कहर जस्तो यो के अरे सोसियल मिडिया बन्द गर्ने स्थिति हुन्छ। किन यसबाट धेरैका सुकेको ओठहरू रसाइरहेछन्। एउटा गगन थापा भन्छ ल्यापटप लिएर जाने, किर्तिपुरको डाँडामा बस्ने, अनि त्यहाँबाट चलाउने र महिनाको 4 लाख कमाउने भन्छन्।
महिना 4 लाख कमाउने।
त्यसो भएर कति ल्यापटप पनि किने होला नभए काङ्ग्रेसकै कार्यकर्ताले किने होला उनको मान्नेहरूले त। हेर्नुहोस् है त, अब तिनीहरूको हरिबिजो कसले गर्दैछ त भन्दाखेरि त भने कुनै प्लान छ त? यो त कस्तो लाग्छ मलाई भनेदेखि नि, सडक बनाउँछ नि हाम्रो गाउँघरमा, सडक एउटा बनाउँछ, भोलि अर्को सालै आएर खानेपानीले खोल्न थाल्छ होइन,
अर्को सालै पर्दैन, 15 दिनमा खन्न थालिहाल्छ।
15 दिनमा भनिहाल्छ।
काठमाडौँमै यहीँ चलिरहेको छ उदाहरण।
होइन,
आज एक दिन ढलले खोल्छ त्यो अनि टाल्छ, भोलिपल्ट फेरि खानेपानीको आउँछ खोल्छ, फेरि अर्को आउँछ, यस्तो भत्काइरहने।
हो, त्यस्तै बेथिति सोसियल मिडिया सम्बन्धी कार्यविधि ल्याएर बन्द गर्न खोज्नु र अदालतको जुन मर्मले उसले फैसला गरेको छ नि त्यो मर्ममा पनि धोती लगाइदिने काम सरकारले गरेको छ। यसले गर्दाखेरि मैले भने जसरी कोरोनाको कहरले गर्दाखेरि व्यापारीहरू धाराशाही भएर सटरहरू बेच्दै होइन आफ्नो बिचार बिल्लीबाटो भएको स्थिति छ नि व्यापारीहरूको, त्यही स्थितिमा भनेपछि दोस्रो कोरोनाको कहर भन्थ्यो नि पहिले, यो चाहिँ सोसियल मिडिया बन्द गर्नु तेस्रो कोरोनाको कहर हो बराबर हो।
अब यसले अन्तर्राष्ट्रिय म्यासेज चाहिँ के दिन्छ, के गएको छ?
अझ यसले के देख्यो भनेदेखि अब तपाईँ सोसियल मिडियामा तपाईँ देख्नुहुन्छ अलिकति ग्याप हुने बित्तिकै त्यसले फेरि त पिकअप लिनलाई उसले त के गर्छ, त्यहाँ त त्यो त लाइन हुन्छ नि, तपाईँले कुनै कुरा त्यहाँ खोज्नुहुन्छ ठ्याक्कै त्यही दिन्छ नि। मैले के गरेँ, च्याट जिपिटीमा एउटा विषय खोजेँ, तर त्यो टिकटकले त्यही पठाइदिनु थाल्यो क्या मलाई। फेरि हेर्नुहोस् त्यहाँ कस्तो हुन्छ है, त्यो त्यही मोबाइलमा टिकटकले त पठाउनु थाल्छ, थाहा पाइसक्यो उसले, हेर्नु म त्यहाँ बोलेको उसले थाहा पाइसक्यो, त्यही विषयको टक्क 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 पठाइदिनु थाल्यो। अब यस्तो छ नि त अहिले त भनेपछि। अनि यसो ठ्याक्कै यो बन्द गरेपछि के हुन्छ भनेदेखि यसले तपाईँले पनि फेसबुक एक महिना नचलाउनु फेरि चलाउनु थाल्नुभयो भने त्यसले पिकअप लिनलाई पनि टाइम लाग्छ। भनेपछि यो चाहिँ के भनेदेखि उदयपुर सिमेन्ट कारखानाको कहानी त म सुनाइदिन्छु, मान्छेलाई यसो आम पब्लिकले बुझ्न सजिलो हुन्छ भनेर। त्यो सिमेन्टको उद्योग बन्द, मेसिन बन्द गरेर फेरि स्टार्ट गर्न 1 लाख रुपियाँ खर्च लाग्यो अरे क्या। 1 लाख रुपियाँ जति बजेट त्यहाँ खर्च हुन्थ्यो एकपटक स्टार्ट गर्नु पर्दाखेरि। अनि त्यहाँ के गर्नु, अलिअलि भयो भने कमिसन 50-60 हजार पनि बचिहाल्छ भनेर मान्छेले बेला बेलामा अनाकमा बन्द गरिदिन्थ्यो अरे क्या। अनि बन्द गरिदियो, अनि एक सरकारले पैसा तिर्नु परिहाल्छ, अब त्यो पैसा अनि त्यसबाट कम बचायो। त्यस्तै हो, यो अनाकमा बन्द गरेर यहाँ एउटा त कमिसन पैसाको खेल हो, उनीहरूले कसैलाई कुनै दर्ता भइसकेकोलाई अलिक प्रचार गर्नु छ, उसबाट कमिसन खाएका छन्। दोस्रो फेरि दर्ता गर्ने आउनेसँग लुटपुट पारेर त्यसलाई जनतासँग त्यो पैसा उठाएको जस्तो त्यसो पनि उठाउँला भन्ने अर्को छ। तेस्रो चाहिँ आफूमाथि जुन आक्रमण भइरहेको छ त्यसलाई चाहिँ रोक्न पाएदेखि अधिनायकवादको एउटा सन्देश यसले दिएको छ। डेमोक्रेटिक मुलुकहरूले चलाएको सोसियल मिडियाहरूलाई जुन बन्द गर्न खोजिँदैछ, यसले गर्दा के देखेको छ भने नेपाल सरकार आफ्नो विरोधलाई सहन नसकेर यो गरिरहेको छ। यसले विश्वमा नेपालप्रतिको विश्वसनीयता गुमेको अवस्था छ।
अब यो यसैलाई लिएर यो उत्तर कोरिया, चीन, भारत लगायतको जुन एलायन्स अहिले बन्न खोजिराखेको छ, बनेको भन्ने पनि छ, यो चाहिँ अमेरिका विरुद्ध जुन एलायन्स बनेको छ त्यसको उपज, त्यसको परिणाम, त्यसको एउटा डकार चाहिँ ओलीले यहाँ प्रस्तुत गरेका हुन् भन्ने तर्क पनि मानिसहरू गरिरहेका छन्। यो पावर सेन्टरहरूको टकराव पनि हो यो सोसल मिडियामाथिको प्रहार।
त्यो पनि हो, त्यो त रणनीतिगत हो। किन तपाईँले हेर्नुभयो भने केपी ओलीलाई कस्तो गरेर भन्यो भनेदेखि मैले पनि तपाईँले पनि भन्नुभयो, मैले पनि भनेँ होला कति ठाउँमा तपाईँ सुने, केपी ओलीले चिनमा गएर बोलेको भिडियो खै
छ, सुरक्षित छ भन्दैछन् उनी।
अनि सुरक्षित के भने अनि के त्यो चाहिँ किन जनताले माग दिनु पऱ्यो नि त, कहिले दिने त? सुरक्षित छ भन्छन्। हेर्नुहोस् है, त्यो कुरा माग्नु दिनुपर्ने हो, दिएका छैनन्। हेर्नुहोस्, उनले बोलेको अरू कुरा आउट छ, फेरि आइसकेछ, त्यहीँ बोलेको अरू कुरा सोसियल मिडियामा आइसकेको छ बोलेको टेप पनि, त्यो चाहिँ किन काटेर हाल्यो त निज ढङ्गले? त्यो सुरक्षित छ भने त्यो तपाईँले नहाल्नु भनेर कसलाई दिएको त? अनि त्यो चाहिँ त्यो नदिनु, मिडियालाई नदिनुको मतलब नै के हो भनेदेखि नि अधिनायकवाद हो क्या। त्यहीँ अधिनायकवाद सुरु छ। सुरक्षित छ भन्नु नै अब अधिनायकवाद हो। यो म अहिले दिन्न भन्नु चाहिँ अधिनायकवाद होइन। अनि त्यो फेरि रवाफको साथ हिजो गोदावरीमा केपी ओलीले भने सुरक्षित मैले यस्तो बोलेको थिएँ, मलाई के चाहियो भने तपाईँले के बोल्नुभयो, उसले के जवाब दिए, त्यसमा तपाईँको प्रतिक्रिया खै त? भनेपछि मैले के भनेको थिएँ यसको चाहिँ के भने केपी ओली यसपालि चाइना जाँदाखेरि बाघ मार्ने हतियार पनि बोकेर जानुपर्नेमा स्याल मार्ने हतियार पनि बोकेर गएनन् क्या। स्याल मार्ने हतियार पनि नबोकिकन गएर यहाँ चुट्किला दिएर जे गफ दिए पनि के अरे त्यो हार्मोनी बजाए पनि भएको छ।
के
तर उनी आउने बित्तिकै यो सोसल मिडियामाथि जुन खालको यो भयो, यसले कस्तो अर्थ राख्छ?
अनि यसको चाहिँ के भने उनी पनि अधिनायकबाट त्यो अलिकति रेप छिरो नि त उत्तर कोरियाको त्यो के अरे त्यो उत्तर कोरियाको किमजोङको अथवा त्यो पुटिनको अथवा त्यो तिनीहरू साँठगाँठ गरेर बस्यो नि, धन्न त्यो परेड खेल्नुभन्दा अगाडि नै हिँडिदियो त्यो मोदी, त्यो हुन्छ नि प्रदर्शनी गरेको बेलामा बसेन नि त मोदी त होइन, मोदी हिँडिदियो डेमोक्रेट मुलुक भएकोले ऊ यी चाहिँ के हो भने त्यो टाँसेर त्यसको रेप पस्यो, त्यो रेपको एउटा नमुना प्रयोग गरेर हेरे क्या, त्यहाँ जे सिकेको आएको हुन्छ त्यही गर्छ नि।
किमजोङ।
अहिले तपाईँले प्रहरीहरूले सिट्ठी बजार हुँदैन, रातिभरि कुनै के खोकार गर्नु हुँदैन भनेपछि कुन चाहिँ विदेशी संस्थामा कहाँ तालिम लिन गएको थियो त्यसले कसैले कुनै पुलिसले, अनि त्यहाँ त्यस्तो कुराहरू देख्यो होला, त्यसलाई यहाँ लागु गरेर हेरौँ नि त भनेर लागु गर्न खोज्यो भने जिस्काइरहेछ नि मान्छेहरूले। त्यस्तै के हो भनेदेखि यो कुरा उसले पनि त्यहाँनिर तिनवटाको रे उनमा पस्यो, त्यसलाई यहाँ प्रयोग गर्न खोजे सक्छु कि सक्दिनँ भनेर। तर बिचरा आफ्नै विधान अधिवेशन चाहिँ फेसबुकमा लाइभ नगरी भएन बिचरालाई, हेर बिचरालाई त्यो फेसबुक लाइभ नगरी भएन, त्यसको महत्त्व त त्यही देखियो। अब यो भएर के देखिन्छ भने उनले एउटा कुरा त के छ भने उनी आत्माले रुस, चीन र उत्तर कोरियाको पक्षमा छन्, तर व्यवहारमा साइन गरेर आएन नि त्यो उसमा, किनभने साइन गर्ने बित्तिकै यतातिर अमेरिकाले पचैट गरिदिन्छ, अथवा त्यो तपाईँले एउटा सञ्चार मन्त्री थियो नि 70 करोड हानिदिएको भन्ने मान्छे, उसले के भने धेरै अमेरिकाको गाली नगर्नुहोस् है, विरोध नगर्नुहोस् है, के सुलेमानी बनाइदिएला भनेको थियो नि त। त्यस्तै डरले हो, किन अमेरिकाको डरले साइन चाहिँ गरेनन्, तर भावना चाहिँ मेरो तपाईँसँगै छ भनेर अन्तिमसँग बसेर आए। यसले गर्दाखेरि भावना त डेन्जर कुरा हो नि त। अब अमेरिकाले हातमा दही जमाएर बस्नु हुँदैन भन्ने मेरो अमेरिकालाई सुझाव यो चाहिँ फेरि उनले भावना त दिएर आइसके, जसको प्र्याक्टिकल तपाईँहरूकै मेटा कम्पनी तपाईँहरूकै अमेरिकाको, त्यसलाई रोकेर यहाँनिर एकपल्ट तहल्का मचाए। हुन त यो म के भन्छ भने नाङ्लो ठटाएर हात्ती तर्साएको मात्रै हो। हेर्नुहोस् है, यो सोसियल मिडिया बन्द गरेको भनेको नाङ्लो ठटाएर हात्ती तर्साएको मात्रै हो। यसका धेरै विकल्पहरू छन्, थाहा नपाएका मान्छेलाई के भन्नु छ र? हेर्नुहोस् न, त्यो अस्ति सञ्चार मन्त्रीले बोलेको पत्रकार सम्मेलनमा अब कहाँ हाल्ने फोटो भन्दाखेरि यो फोटो कहाँ हाल्नु खिच्नु भएको छ, अनि भाइबरमा हाल्ने नि भनेछ कि उसले, के कस्तो बेकुफ मान्छे। भाइबरमा त 1 to 1 पो हुन्छ त, फेसबुक सबैले हेरेर सेयर हुँदैन, तपाईँले नेक्स्ट भाइबरमा त एकले अर्कालाई हेर्ने मात्रै हो भनेपछि अनि त्यो पनि थाहा छैन क्या, भाइबर पनि फेसबुक र भाइबरको विशेषता फरक छ भन्ने पनि थाहा छैन। अब त्यसरी बोल्दा हामी अनि त्यसैलाई हामीले के गर्छौँ भने हाम्रा नेताहरू, हाम्रा मन्त्रीहरू कस्ता मान्छे भएछन्, यस्तो भयो भने डाक्टर सुरेन्द्र केसीले अस्ति भन्ने हुन्थ्यो, कम्तीमा त्यो विज्ञ मान्छेहरूलाई त्यो मन्त्रालय दिएको भए यस्तो त हुन्थेन नि। तर त्यो उनीहरूलाई मतलब छैन, उनीहरूलाई के। तर फेरि बिचरा यो सञ्चार मन्त्रीले कस्तो छ भनेदेखि आफ्नो दिमागले कुनै कामै गर्न पाएको छैन जस्तो लाग्छ। केपी ओलीको दिमागले जे भन्छ त्यो काम गरिदिने वफादार मात्रै हो, कारिन्दा क्या, कारिन्दा भएर विवेकशील मान्छे मन्त्री हुनुपर्ने, यहाँ कारिन्दाहरू मात्रै मन्त्री भइरहेछन्, जसले गर्दा खतरा घन्टी छ हामीसँग। हामी अधिनायकवादतिर गयौँ यो सोसियल मिडिया बन्दले गर्दाखेरि, तर सर्वोच्च अदालत छ जसले शाही आयोग त विघटन गरिदिएको थियो। यी झिना मसिना कुरा त सर्वोच्च अदालतको मुद्दा छ, यसले चाहिँ केही न केही ल्याउँछ, रिजल्ट ल्याउँछ। मानव अधिकार आयोगले पनि भनिदिएको छ, आम पब्लिकहरू पनि त्यो छन्। अब तपाईँले विवाहमा 51 जनाभन्दा बढी जन्ती लान पाइँदैन भन्ने नियम छ, यही सरकारले, यही नेपाल सरकारले बनाएको, त लागू भएको छ। त्यस्तै हुँदै पनि लास्टमा गएर के भन्छ भने बिस्तारै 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 अब नेपाल सरकार आफूले कानुन बनाएर लागू गर्न पनि नसक्ने अवस्था पुग्यो भन्ने म्यासेज यसले दिन्छ। यसले गर्दाखेरि सरकारको साख गिर्छ, नेपालको महत्त्व घट्छ। अनि यो खिसी टेउरीको रूपमा यो पनि सरकार हो र, यो पनि प्रधानमन्त्री हो र, यो पनि मन्त्री हो र भनेर जिस्किनु बाहेक अरू यसले केही रिजल्ट दिनेवाला छैन।
डाक्टर साहब, यो एउटा कुरा भयो। अर्को कुरा यो एमालेको विधान अधिवेशनको पनि चर्चा गरौँ। यो विधान अधिवेशनलाई तपाईँले कसरी हेर्नु भएको छ? अब विद्या भण्डारीलाई त निषेधै गर्न सफल भयो भने त्यहाँ निषेध भयो उनलाई, विद्या भण्डारीको पक्षमा आवाज उठाउनेहरूलाई पनि त्यहाँ ठाउँ रहेन। तर पनि अब विद्या भण्डारीको समस्या पनि ज्वलन्त एमालेमा छँदैछ। त्यसका बीच एमाले जुन विधान अधिवेशन गर्दैछ, यसलाई तपाईँले कसरी लिनुभएको छ? एमालेको यो विधान अधिवेशनले कस्तो खालको सन्देश दिइरहेछ राजनीतिक रूपमा?
हो, सबभन्दा पहिले त जुन दिन एमाले विद्यादेवी भण्डारीको सदस्यता रद्द गरेको घोषणा गर्छ, त्यस पछाडि चाहिँ केही सोच्नुपर्छ, व्याख्या गर्नुपर्छ। अहिलेसम्म रद्द गरेको अवस्था छैन। रद्द र स्थगितमा फरक हुन्छ है, यो कुरा बुझ्नुहोस्। दोस्रो कुरा, केपी ओलीको मिसन के छ भन्दाखेरि विद्यादेवी भण्डारीलाई राजनीतिक पार्टीभित्र खिचातानी गर्न लगाएर, बदनामी गर्न लगाएर, उनको अवस्थालाई नाजुक बनाएर पार्टी अध्यक्षमा बिटुल्याएर अगाडि लानुभन्दा 81 पार्टीभन्दा बाहिरै राखेर मदन भण्डारी फाउन्डेसन मार्फत प्रचार प्रसार गर्दा गर्दै गर्दा गर्दै चट्ट 84को प्रधानमन्त्री बनाउने सुकुमार तरिकाले क्या धेरै छक्का पन्जामा नभिड्न लगाएर सजिलो तरिकाले प्रधानमन्त्रीमा लानको लागि तपाईँ मेरो म कुटे जस्तो गर्छु, तपाईँ रुए जस्तो गर्नुहोस्, तर 84को प्रधानमन्त्री तपाईँ हो एमालेको भन्ने पारेर उसले त्यो रणनीति उसले लागू गर्न खोजेको। तर केपी ओलीलाई कमजोर बनाउनलाई चिनले अर्को रणनीति लागू गर्न खोजेको, पार्टी अध्यक्षै भएर तपाईँ जानुपर्छ भन्ने लगाइदिएको, यी मात्रै फरक छ। नत्र उनलाई प्रधानमन्त्री बनाउने कुरामा उनको आफ्नो पनि भिजन त्यही हो र केपी ओलीको भिजन पनि त्यही हो। प्रधानमन्त्री चाहिँ बनाउने हो, तर पार्टी अध्यक्ष अहिले नै बनाउने होइन। म प्रधानमन्त्री भएर अहिले बसिरहेको छु नि त, असारसम्म त म्याद छ नि त, अनि यो बिचमा किन किचकिच धेरै गरेको? त्यो भएर उसले के गरिरहेछन् भनेदेखि केपी ओलीले म पार्टी अध्यक्ष भएरै मेरो गिनिज बुकमा नाम राख्न चाहन्छु। त्यो के भन्दाखेरि मैले नै हो, हेर्नुहोस् है, मैले नै हो प्रधान न्यायाधीश महिला बनाएको, मैले नै हो मुख्य सचिव महिला बनाएको, मैले नै हो महिला सभामुख बनाएको, मैले नै हो प्रथम महिला राष्ट्रपति बनाएको, र मैले नै पञ्चामृत भन्छ कि पाँचवटा कुरा, मैले नै मेरै हातबाट प्रधानमन्त्री महिला प्रथम महिला बनाउन चाहेको उसको चाहना त्यो हो। त्यो चाहना उसको भिजन मिसन गोल दियो भने त्यही हो। तर त्यो हुनलाई यिनले अप्ठ्यारो पार्नु हुँदैन। मेरो पावरले म भएको भएर नदेखाएर मैले आश राखिदिएको भन्ने पार्न खोज्ने अहन्ता त्यो केपी ओलीमा छ। त्यसैले केपी ओलीले यो त्यहाँनिर अहिले गरेको प्रपञ्च हो। तर तपाईँलाई थाहा छ
भनेको यो डिजाइनमै गरिएको प्रपञ्च, विद्या भण्डारीलाई प्रधानमन्त्री बनाउने डिजाइनमा गरिएको प्रपञ्च हो यो।
डिजाइनमै हो, एकदम प्रपञ्च हो। तपाईँले कार्यकारी प्रधानमन्त्रीको चुनाव हुने गरी संविधान संशोधन भइहाल्यो भने पनि अहिलेदेखि नै केपी ओलीले विद्यादेवी भण्डारीको सपोर्ट गर्यो भने त उनको सेयर बजारमा मूल्य घटिहाल्छ नि। ए केपी ओलीको सपोर्ट यस्ता भनेर मान्छेले गाली गर्न थाल्छन्। केपी ओलीलाई पनि विरोध गरेर आए भनेपछि भन्ने हुन्छ नि। केपी ओलीका विरोधीहरूले यसलाई दिनुपर्छ भनेर धार्मिकको भोट तान्ने, अनि त्यहाँबाट फेरि पछि गएर देख्नु हो हामीले चाल रचेको हो नि भनेर। पहिले कुनै फिल्म हुन्छ नि, त्यो फिल्मको अन्तिममा तपाईँ ड्रामा खेल्छ नि नाटकमा, अनि ड्रामा सकिसकेपछि पात्रहरू आउँछ, खडा हुन्छ नि, स्क्रिप्ट लेख्ने को के भनेर देखाउँछ नि। हो, विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री बनाइसकेपछि अनि त्यो ड्रामा सकिन्छ। अनि त्यो ड्रामाको त स्क्रिप्ट लेख्ने को भन्दाखेरि विद्यादेवी भण्डारीलाई यो सबै धुरबन्दी गर्न लगाउने केपी ओली नै हो स्क्रिप्ट लेख्ने भन्ने कुरा यसको एउटा प्रमाण त खुस्किसक्यो। तपाईँले हेर्नुभयो भने ऋषि धमलाको इन्टरभ्यू एक वर्ष अगाडिको, म विद्यादेवी भण्डारीले किन पाउँदैन, राष्ट्रपति मान्छे आउनु पाउँछन्, पार्टी अध्यक्ष पनि हुनु पाउँछन्, प्रधानमन्त्री पनि हुनु पाउँदैन भन्ने म विजय मिश्र हो र त्यही केपी ओली होइन त भइरहेछ।
त्यही भाइरल भइरहेछ अहिले।
एउटा त खुस्कियो क्या, त्यो चाहिँ ड्रामा सकिसकेपछि पात्र परिचय गराउने बेलामा त्यो सिन आउनु पर्थ्यो। यो ड्रामाभन्दा अगाडि एउटा चाहिँ लिक भइहाल्यो, कहिले काहीँ हुन्छ नि लिक, यो लिक गराउनु पनि त्यो कसले लगायो भन्दाखेरि त्यो अब पुरानो कुरा खोतलेर निकाल्नलाई लगाइयो। अब यसमा त ऋषि धमलालाई सोध्नुपर्छ यो, किनभनेदेखि रेकर्ड त अब त्यो सार्वजनिक छ उहाँको त, थोरै केपी ओलीको रेकर्ड हो र त्यो चाइनाको कि चाइनिजहरूसँग छ कि केपी ओलीसँग छ, अनि आउट नगरेर चुप्लाएर बसिरहेछन्। मसँग छ, अडियो पनि छ, भिडियो पनि छ भन्ने भन्दैन होइन,
चाइनिजहरूले त भनिसके, कुरै भएको छैन, उनीहरूको परराष्ट्रको वक्तव्यमा त्यो राखिसके।
त्यही छ भइसक्यो। अनि भनेपछि हामी कति सजिलोसँगले, म त हिजो अस्ति रिपोर्टर्स क्लबमा हिजो पनि त्यही भने मैले, तपाईँहरू सबै मिडियाले चाहिँ लेख्नुभयो, तर केपी ओलीले बोलेको मैले नसुनेसम्म उनले बोल्यो भनेर म भन्दिनँ। उनले स्याल मार्ने हतियार पनि नबोकिकन गएको देखियो, किनभने उनले यो कुरा बोल्नु पर्थ्यो, यो कुरा राख्नु पर्थ्यो भन्ने कुरा राखेँ। तर अहिले तपाईँलाई नयाँ खुलासा गरिदिन्छु, केपी ओलीले म भारतमा गएर पनि यो कुरा राख्छु भन्नुभएको छ नि, यी राख्नुहोस्। उहाँले भारतसँग मलाई बोलाइदिनुहोस्, म कुनै पनि हालतमा जसरी चाइनामा त मैले कस्तो चलाकी गरेर देखिहाल्नुभयो, त्यस्तै चलाकी गरेर म जनतालाई बेकुफ बनाउने गरी मैले भने भने पारिदिन्छु, तर त म एक शब्द त्यहाँ राखेँ भनेदेखि तपाईँ जे गरे पनि हुन्छ भन्ने खालको एङ्गलबाट उसले सहमति गरेर खबर पठाइसकेका छन्।
लिपुलेख लिम्पियाधुराको कुरा, कालापानीको कुरा नउठाउने शर्तमा भारत भ्रमणको निम्तोका लागि उनले सन्देश पठाए भन्ने कुरा आइरहेछ डाक्टर साहब।
जाँदैछ, पठाइसक्यो।
हो यो कुरा साँचो कुरा हो यो?
हो, साँच्चै कुरा हो त। तपाईँले हेर्नु भने हिजै भर्खर यो कुराको डेभलप भएको छ। तत्काल उसले त्यहाँ बोल्दैछन्, ऊ भित्र कसरी भित्र मनले पनि भन्छ, कोष उनका शरीरका कोषहरूले भन्छ, ए किन ढाँटिस्, त्यहाँ यसरी खबर पठाउने, यहाँ चाहिँ यसरी जनता ढाँट्ने भनेर भन्छ। कार्यकर्ता हुन्, ढाँट्नेको त यहाँ संसार छ। रवि लामिछाने ढाँट्ने, अब हाम्रो केपी ओली ढाँट्ने, अनि ढाँट्नेलाई विश्वास गर्ने नेपाली जनताहरू छ।
कतिपयले यो भारत भ्रमण नै सम्भव छैन ओलीका लागि भन्ने तर्क पनि गरिरहेछन्। हिजो भारतीय विदेश सचिवले आएर निमन्त्रणा दिए भन्ने खालको कुरा समाचार पनि आयो। यति गते जाँदैछन् भारत भन्ने समाचार पनि आयो। गयामा भेट्ने कार्यक्रम होटलै बुक गरौँ भारत सरकारले भन्ने खालका समाचारहरू पनि आए। अब अहिले सञ्चार माध्यमहरूमा बीबीसी लगायत सञ्चार माध्यममा के आइराखेको छ भने भारत भ्रमण कहिले हो भन्ने तिथिमिति टुङ्गै भएको छैन, एक्सर्साइज भइरहेछ भन्ने खालको समाचार मैले हिजो मात्रै सुनिरहेको थिएँ डाक्टर साहब।
हो, त्यही त,
यो के हो? यो विगतमा तिथिमिति सहितको समाचारहरू कसरी आए, अहिले आएर यो चाहिँ हो कि होइन भने जस्तो कोणबाट समाचारहरू आइराखेका छन्, यसलाई कसरी लिने?
सुन्नुहोस्, समय सबै फिक्स, त्यहाँको विदेश सचिव आएर गरेको सबै फिक्स हो। तर के हो भने त्योभन्दा अगाडि जुन चाइनामा भयो त्यसमा मोदीले यसो हात मिलाउन खोज्दा पनि हात नमिलाएर यसो गरेर लिएर हिँड्यो नि त्यो उसले, सी जिनपिङले। थाहा पाउनु हेर्नु छ नि, मोदीले हात मिलाउन खोजेको छ यसरी, उसले हातै नमिलाइकन यसरी तानेर लिएर हिँड्यो, हातै मिलाएन, हात उठा यसो गरे पनि बिचरा सार्नु पऱ्यो, भाइरल भइरहेको छ एउटा, त्यहीँबाट उसलाई मुडअप भयो। त्यस पछाडि जुन सामूहिक फोटो खिचायो नि, सामूहिक फोटो खिचाउँदाखेरि बिचमा तिनीहरू थिए होइन, अनि यता दुई तिनजना यतापट्टि राखेको थियो क्या त्यहाँ उसलाई, मोदीलाई। अनि मोदीतिर हेर्दै नहेर्दै यतातिर त्यो पुटिनलाई लिएर ऊ यतातिर हिँड्थ्यो क्या, मोदीलाई पनि जाउँ भनेर भनेन है। त्यहाँ हेर्नुहोस् दोस्रो, त्यसो भएपछि के भने उनी त्यो सम्मेलन नबसिकन स्वाट्ट आइदिए। यसले के देख्यो भनेदेखि यो घटनाले नयाँ परिस्थिति सिर्जना भयो र अमेरिकाले नयाँ नयाँ कुरा त्यहाँ ल्याइरहेछ उनीहरूलाई। अब त्यो अमेरिकासँगको त्यो सम्बन्धलाई सुधारेर फेरि लोकतन्त्रवादी एक हुने कि डेमोक्रेटिक एक हुने कि भन्ने कुरामा समय दिनु पर्दाखेरि त यो त नेपाल त के हो, एउटा जहिले बोलाए पनि भइहाल्छ जाऊ भनेर उसले डेट सार्न सक्छ, रद्द भएको छैन है फेरि भनेर डेट भरमा रद्द भएको होइन, डेट सार्न सक्छ।
भ्रमण रद्द भएको होइन।
र अर्को कुरा, लिम्पियाधुरा लिपुलेकको कारणले उसलाई बोलाएको पनि होइन। फेरि उनलाई बोलाउने कारण के भने हिस्ट्री, नेपाल र भारत बिचको विशेष सम्बन्ध जुन छ, प्रधान सेनापति जुन हुन्छ नि, प्रधानमन्त्रीलाई पहिलो बोलाउने चलन थियो नि, त्यो टुटाउँदाखेरि नेपालले धेरै प्रश्नहरू उठाउन थालेकोले प्रधानमन्त्री जोसुकै होस् मान्छे व्यक्ति, तर प्रधानमन्त्री पदलाई पहिलोपल्ट बोलाउनुपर्छ भनेर उहाँको विज्ञहरूले सुझाव दिइसकेपछि, साउथ ब्लकले पनि त्यो कुरा गरिसकेपछि त्यसलाई प्रधानमन्त्रीले मानेर, त्यहाँको सरकारले मानेर निम्तो पठाएको हो। त्यसले गर्दाखेरि केपी ओलीले के बोल्नु नि कसो गर्नु मतलब छैन, तर बोलाएर विशेष सम्बन्ध, ग्रासरुटको जनताको बिचको सम्बन्ध जुन छ नि त्यसलाई स्थापित गरिराख्नको लागि उनले उसलाई बोलाउन खोजेका हुन्। त्यसले गर्दाखेरि केपी ओलीले जतिसुकै गाली गरे पनि राम यहीँ हो भनेर मालै जप्न थाल्यो भने पनि त मुरली हिजो हार्मोनियम बजाउँदै थियो नि, नेपाल रामको जन्म नेपालमै हुआ, रामको जन्म नेपालमा भनेर त्यो मुरली बजाए पनि अथवा हार्मोनियम बजाए पनि, तर उसले बोलाउँछ। किनभनेदेखि त्यो विशेष सम्बन्धलाई फेरि नवीकरण गर्न चाहिरहेको छ भारतले, त्यो भारतीयहरूको सल्लाहकारले भएको, किनभने त्यो पाकिस्तान र उसको युद्धले गर्दाखेरि। मैले त्यही भएर तपाईँसँग 1-2 महिना अगाडि नै भनेको थिएँ, 7वटा कारण छ केपी ओलीलाई उसले नै नबोलाइ नहुने छ जुन भनेको थिएँ। त्यसमा तपाईँलाई एउटा कुरा मैले भनेको थिएँ, गोर्खाली सेनाहरू पनि त्यहाँ छन् है, गोर्खाली सेनाको महत्त्व त्यहाँ ठुलो छ, भारतीय सेनामा भर्ना भएकाहरूको, उनीहरूको साइट, उनीहरूको मनोबल पनि बढाउनु पर्नेछ। त्यसले गर्दा नेपालको प्रधानमन्त्री पदलाई उसले बोलाउनै पर्छ भन्ने एउटा कारण त पनि भने, अरू धेरै कारण भने चाहिँ अहिले भ्याइँदैन। तर तपाईँले यो कुरा हेर्दाखेरि भने उनलाई बोलाउँछ, उनी जान्छन्, तर उनले साप पनि मरोस् लट्ठी पनि नभाँचियोस् भनेर केपी ओलीले त्यस्तै जसरी चिनमा आफूले बोलेको भिडियो छँदैछ नि के आउट गर्थे, त्यो परराष्ट्र सचिवलाई बोल्न लगाएर नाटक गरे, राजदूतलाई, चाइनिज राजदूतलाई विज्ञप्ति निकाल्न लगाएर नाटक गरे, यता परराष्ट्र मन्त्रालयमा विज्ञप्ति निकालेर नाटक गर्यो। त्यति गरिसकेपछि के भने उनी बचे। तर त्यस्तै केही गर्छन् जसै गरी केपी ओलीको हिँडभन्दा अगाडि प्रधानमन्त्री भएको प्रचण्डले त्यहाँ कुरा गरेर आएका थिए। मोदीसँग कुरा गरेन उनले। उनले कहाँ गरे भनेदेखि एउटा गोष्ठीमा उसलाई बोल्न दियो। गोष्ठीमा के बोल्न दियो भनेदेखि एउटा गोष्ठीको आयोजना गरिदियो, त्यहाँ बोल भन्थ्यो। उसले के भन्यो भने हाम्रा विज्ञहरूले, प्रचण्ड भनेको नि त, हाम्रा विज्ञहरूले त्यो लिपुलेकबाट बढाएको बाटोको बदलामा फुलबारी नाकाबाट बाटो खोजिरहेछन्, यसमा के गर्ने भने बहस गरौँ भनेर उसले भन्थ्यो। अनि उसले त्यही कुरा आएर एयरपोर्टमा भने, मैले कुरा उठाएँ त, काला काला त्यो लिपुलेकको बदलामा हामीलाई फुलबारी चाहियो भनेर विज्ञहरूले भनेको कुरा मैले उठाएँ त भन्यो भने, अनि मिडियाले त्यही कभर गरेर सक्यो, डिसमिस जय नेपाल। त्यस्तै केही शब्दहरू चयन गर्छन् उनले। एउटा शब्द तपाईँलाई थाहा छ नि, उनको अलिक फेमस भएको थियो चाइनामा बोलेको, पहिलो लाइनै जस्तो लाग्छ त्यो बोलेको राङ क्या। कानुन हुँदा हुँदै पनि हामी सङ्कटमा छौँ, विश्व सङ्कटमा छ क्या। कानुनी प्रावधानहरू हुँदा हुँदै पनि विश्व सङ्कटमा छ भन्ने कुरा छ। क्या मजा भयो भने बेथिति छ भन्न खोजेको हो नि त। अनि मैले भने तिमी कुवाको बेङ हौ, तिमीले नेपालमा कानुन हुँदा हुँदै पनि तिमीले बेथिति सिर्जना गरेका छौ, त्यही सम्झ्यौ, त्यही लेख्यौ, त्यही बोल्यौ। तर अमेरिकामा त्यो छैन नि, नर्वेमा त्यो छैन नि। विश्वमा कानुन छ तर बेथिति छ भन्नु पाइँदैन। किन त्यो देश घुमेर हेर्नुहोस्, नेपालमै छ कानुन छ तर बेथिति। त्यही कुरा आफ्नो भित्र कोषले भन्यो होला, त्यहाँ गएर भने त्यसैलाई प्रचार गरेर विश्वको लागि सन्देश हो भने के को सन्देश हुन्थ्यो? नेपालमा सबभन्दा बढी त्यो छ बेथिति। त्यसको प्रति भने कुवाको बेङले के रहेछ, त्यही कुवाको भित्र पनि देख्छ, संसार देख्छ। नेपालभित्रै त्यो बेथिति देखेकोले विश्व पनि त्यही होला भनेर सोध्छन्। त्यही चाइनामा छैन त्यो बेथिति, कानुन लागू भएको छ त्यहाँ। उत्तर कोरिया जस्तो कानुन लागू त भएको छ नि त। अमेरिकामा छ, नर्वेमा छ, कतिवटा देश भन्नु मैले 100वटा देश म बताइदिन सक्छु जहाँ कानुन लागू भएको छ। कानुन लागू नहुने देश सबैभन्दा एक नम्बरमा राख्ने हो भने नेपाल पर्छ। अनि त्यही भएर उसले त्यो बोले भन्दाखेरि अब उसलाई के होला परे मैले बेलामा बेकार बोलेपछि विजय मिश्रले कहाँबाट तर्क ल्यायो भन्ने होला। तर केपी ओलीलाई एउटा कुरा चाहिँ धन्यवाद दिनैपर्छ। त्यो चाहिँ के भनेदेखि विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनहरूमा राम्रोसँग बोल्छन्, 8 क्लास पास भनेर चिट चोर्दैनन्, आँखा जुधाएर कुरा गर्छन्, त्यो चाहिँ राम्रो हो। तर त्यहाँ एउटा कुरा गर्ने, जनतालाई ल्याएर अर्को कुरा गरेर काइते कुरा गर्ने पनि माहिर छन्, त्यो चाहिँ नराम्रो पर्छ।
डाक्टर साहब, अब यो ओलीको चीन भ्रमण र उनले उठाएका सवालहरू अनि यहाँ आएर गरेको सामाजिक सञ्जालको निषेध बन्द गर्ने कुरा, यी कुराले लिएर सत्ता घटक दलहरूमा एक खालको आलोचना सुरु भएको छ, यसको विरोध पनि सुरु भएको छ। यसले खास अर्थ राख्छ के देख्नुहुन्छ? अब सत्ता गठबन्धनमा नेपाली काङ्ग्रेसको भूमिका के देख्नुहुन्छ? परिस्थिति कता जाँदैछ अब तपाईँको देखाइमा?
नेपाली काङ्ग्रेसमा दुईवटा धारा हुन्छ क्या, एउटा विरोध गरेर पनि जाने, हामीले विरोध गरेका थियौँ त भन्ने प्रतिपक्षको भूमिकामा नेपाली काङ्ग्रेस पनि बस्यो भन्ने आइरहेछ नि त। त्यो त स्ट्राटेजी हो, जनताको आवाज बोलिदिनु परेन, त्यही जनताको आवाज मात्रै बोलिदिएको। तर उसले त्यसलाई बोल्ने मात्रै हो कि कार्यान्वयनमा लाने कुरा उसले चासो दिँदैन। तर मैले के देखेको छु भनेदेखि देर सबेर फेसबुक, युट्युबर त एउटा कुरो हो, युट्युब दर्ता गर भनेर सरकारले हामीले दर्ता गर्न लाग्यो होइन, अनि उसले दर्ता उताबाट यहाँ सूचीकृत
मिडिया सञ्चालकहरूबाट चाहिँ दर्ता गर्न लाउने कर पनि लिने 10%, 5%, 10%।
लिने, हेर्नु त,
अब अहिले चाहिँ प्लेटफर्म नै र दर्ता छैन, यो बन्द भनेर बन्द गर्ने भनेपछि अब एकदमै ठुलो प्रश्न छ डाक्टर साहब।
त्यो केटाकेटीपना हो नि त, त्यो त त्यही त केटाकेटीपना हो क्या त्यो, किनभने कानुन कसरी बनाउनु पर्छ भन्ने पनि थाहा नहुने मान्छेहरू छन् क्या यहाँनिर। मैले त्यही भएर के कानुन कसरी बनाउनु पर्छ,
यो मिडिया हो भनेर सञ्चार गृह सञ्चालन गर्न अनुमति दिने, दर्ता गर्न पनि लाउने, मिडिया कम्पनीहरू सञ्चालित हुने,
अनि उसले माथि उसँग जसबाट लिनुपर्ने उहाँ चाहिँ उसले दर्ता गराउन लगाएकै रहेनछ। उसले दर्ता पनि गर्दा सूचीकृत गर्ने, सूचीकृत गरेर उसले ट्याक्स तिरिरहेछ, युट्युबले नेपाललाई ट्याक्स तिरिरहेछ,
उताबाट ट्याक्स तिरिरहेको छ, यता चलाउनेहरूले अर्को 10% तिर्नु परिराखेको छ।
तिर्नु परिरहेछ। तर फेरि यहाँ दर्ता छैन भन्छ। दर्ता त होइन क्या, सूचीकृत गर्ने शब्दै यहाँ फरक छ क्या। दर्ता त विश्वमा कुनै एक ठाउँ पो हुन्छ त, जहाँ जहाँ काम जान्छ त्यो त्यसले त्यहाँ सूचीकृत गर्ने हो क्या। तर हाम्रै नेपालको डेढ अक्कली सरकारका मान्छेहरूले के भन्छ, दर्ता दर्ता भन्दैछन्, कुन दिनदेखि सूचीकृत गर्नुपर्ने भनेर सोच्न थाल्थ्यो नि त। हामीले यति कराइदिएपछि है सूचीकृत गर्नुपर्ने रहेछ भन्ने हुन्छ। किनभने सिक्दैछन् क्या यिनीहरू, सिकारुहरू कति डेन्जर हुन्छ भनौँ न।
यसमा नेपाली काङ्ग्रेस किन रमिते? अभिव्यक्ति स्वतन्त्रता, लोकतन्त्रमाथिको प्रहार, यस्तो खालको स्वेच्छाचारी निरङ्कुश र एउटा खालको जुन खालको बाटोमा ओलीको प्रवृत्ति र शैली अगाडि गइराखेको छ, यसमा काङ्ग्रेस किन मुख दर्शक भन्ने प्रश्न नागरिकले गरेका छन्, यो मैले होइन। तपाईँ के भन्नुहुन्छ नेपाली काङ्ग्रेसको भूमिका?
हो नि, होइन काङ्ग्रेसको केही मान्छेहरूले बोले, आधिकारिक रूपमा पार्टीले बोलेको छैन, त्यसले गर्दाखेरि पार्टीको भनाइ के हो भन्ने छैन। तर के देखिन्छ भनेदेखि मन्त्री परिषदमा त प्रधानमन्त्री एकलै हुन्छ क्या, उसले चाह्यो भने त्यो अरू मन्त्रीले विरोध गरे पनि त्यो पास नहुने हुँदैन, पास हुन्छ क्या। नेपालको संसदीय व्यवस्था त छ नि त, त्यसले मन्त्रीहरूले पनि त्यसो गरे भन्ने कुरा होइन। त्यो गरेको विशुद्ध केपी ओली नै व्यक्तिगत रूपमा अल इन अल दोषी हुन्। तर काङ्ग्रेसले चाहिँ यस्तो बेलामा विरोध गरेर फरक मत राख्नुपर्ने थियो, त्यो राख्न ढिलो गर्दैछ उसले पनि। अब उसलाई पनि थाहा छैन क्या के गर्नुपर्ने हो भनेर, सिक्दै होला त्यो पनि मान्छेहरूसँग, कुन चाहिँ एउटाले गरेर यस्तो तर्क दिन्छन्, अनि त्यहाँबाट उसले ए यो पो गर्नुपर्ने रहेछ भन्ने खालको कुरा आउँछ। सबै सिकारु सोसियल मिडियाको रूपमा, सोसियल मिडियाको मामलामा सबै सिकारुहरू, तपाईँलाई एउटा कुरा बताइदिउँ, रामचन्द्र पौडेलको कहानी सुनिन्थ्यो क्या पहिले, चाइनिजले एउटा मोबाइल उपहार दिएको थियो अरे, अहिले त राष्ट्रपति हुनुभयो पहिले। अनि त्यसमा चाहिँ उहाँले मोबाइल सेभ गर्न थाहा हुँदैन थियो क्या, नम्बरै सेभ गर्न आउँदैन थियो अरे उहाँलाई। अनि जसको नम्बर आयो त्यो सेभ हुँदैन, त्यो पनि उठाउनुहुन्थ्यो क्या उहाँले। त्यो एउटा कमजोरी, त्यसलाई मान्छेले कमजोरीको रूपमा लिए। अर्को सुशील कोइरालालाई पनि एउटा मोबाइल थियो अरे, त्यसमा उहाँलाई म्यासेज हेर्नै आउँदैन थियो अरे, म्यासेज पठाउनै आउँदैन थियो अरे। अनि म्यासेज आएर हेर्दै हेर्दै कहाँबाट के दाबेर हेर्नु अर्कालाई दिन्थ्यो अरे, एउटा म्यासेज अर्कोले इम्पोर्टेन्ट म्यासेज हेर्दैन लिक गरिदियो, कत्रो बवाल भयो थियो अरे। भएको थियो घटना त्यो बिचराहरू। त्यस्तो संस्कारबाट हुर्केका हाम्रो परम्परागत नेताहरूलाई हामीले अहिले पनि हजुर भनेर मानिदिनु पर्नेछ। त्यसैले सोसियल मिडिया फेमिलियर भएको मान्छेहरू नै अबको नेतृत्वमा आउनुपर्छ, होइन भने हामी धेरै पछाडि पर्छौँ। अहिले पनि यो कानुन लगाउनु खोजेको, यसरी एक हप्ता मात्रै म्याद दिएर गर्नु खोजेको, यी नेपालमा त 35 दिन म्याद सूचना निकाल्छ होइन, उसले एक हप्ता म्याद निकाल्दैन कहाँ उसले केही बुझेको छैन, कसरी उनीहरू खबर पुग्नु पऱ्यो, खबर त्यसलाई उसलाई फेरि यो म्यासेज निकालेको त्यो म्यासेज उसले पढ्न आउनुपर्छ भन्छ क्या फेरि यहाँनिर यस्तो छ, उसलाई पठाउनु पऱ्यो नि त, एउटा प्लेटफर्म हुनु पऱ्यो जसले मेटा कम्पनीको सरकारवालालाई त्यो सूचना ल यसरी चाहिँ एक हप्ता छ भनेर भनिदिनु पऱ्यो, त्यो पनि भने। अनि तपाईँको यहाँनिर फेरि यहाँ त विज्ञापन हाल्दा त कमिसन लिएर सबभन्दा कमजोर उसमा विज्ञापन हाल्छन्, जुन चाहिँ बढी सर्कुलेसन छैन त्यसबाट बढी कमिसन खाएर विज्ञापन हाल्ने चलन छ यहाँ प्रशासनको, होइन त छ नि त। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि धन्न त्यो सोसियल मिडियामा विज्ञापन हाल्ने जुन चलन छ नि, तपाईँलाई बताइदियो घटना के छ भनेदेखि नि, त्यो फेसबुकको पैसाको कुरा गरौँ। फेसबुकले सूचीकृत भएर जहाँ ट्याक्स दिनुपर्ने त्यहाँ सूचीकृत भएर विज्ञापन पनि लिन थाल्यो, त्यो विज्ञापनको ट्याक्स पनि तिर्यो, त्यो विज्ञापन बापतको पैसा इन्कम त पठाउनु पऱ्यो नि मेटामा। त्यो पठाउनको लागि राष्ट्र ब्याङ्कमा जाँदाखेरि राष्ट्र ब्याङ्क के भन्छ, यो कानुनै छैन हामीसँग, कसरी पठाउनु, ट्याक्स लिइसक्यो गरिसक्यो, कानुनै छैन भन्छ। अब कानुन बनाउँदाखेरि यहाँ हेर्नुहोस् त, त्यो बिचरा 50-60 हजार शिक्षक आएर बसेको आन्दोलन गरेको कानुन त अहिलेसम्म बनाइदिएको छैन। अब त्यो मेटा कम्पनीको कानुन बनाउनु को आउने यहाँनिर हेर्नुहोस् है त, भने यहाँ पैसा दिने मान्छे आउनुपर्छ, यहाँ जुलुस लगाउनुपर्छ, ढुङ्गा हान्नुपर्छ, अनि बल्ल कानुन बनाउँछु भन्ने बसेर थेत्तर भएर बसेको यो गभर्मेन्ट छ कानुन बनाउने कुरामा। अब त्यो राष्ट्र ब्याङ्कलाई सहजीकरण गरेर छिटो त फास्ट ट्र्याकबाट त्यो कानुन बनाएर त्यो सोसियल मिडियाको पैसा उसलाई लान पनि गर्न थाल्यो भने यहाँ विज्ञापन बढी आउँथ्यो, तर त्यो छैन क्या। मतलब यहाँ के भने दिन कटाउनु छ, सबजना 84 मिसनमा लागेको छन्। फेरि हेर्नुहोस्, सब हडीसुडी सब 84 मिसनमा लागेको छन्। यस्तो अवस्थामा हामी के देख्छौँ भनेदेखि अब यी पुराना आउटडेटेड कम्पनीहरूबाट काम छैन, राजनीतिक पार्टीले कम्पनी भनेको मैले अब नयाँ फेरि खरानी धसेर आएर काम छैन, फेरि त्यो रवि लामिछाने जस्तो नटवरलाल प्रवृत्तिको मान्छे पनि काम छैन। अब यहाँ बालेन, हर्क साम्पाङ अथवा तपाईँले हेर्नुभयो भने दुर्गा प्रसाई यस्ता व्यक्तित्वहरूले त्यसभित्र पनि मलाई के लाग्छ भने फेरि कतै फेरि पश्चिमाहरूको डिजाइनमा कुनै एउटा नयाँ पार्टी त खोलिदिने होइन, जसरी राष्ट्रवादीहरूको भोट एमाले काङ्ग्रेस माओवादी नगएर कता जान आँट्यो भनेर हतपत राष्ट्रिय स्वतन्त्र पार्टी खुले जस्तै अब त्यो भोटलाई डाइभर्ट गरेर पश्चिमाकै क्रिस्चियनहरूकै पोकामा पार्ने गरी, जसरी अहिले त्यो त राष्ट्रिय स्वतन्त्र पार्टी त क्रिस्चियनको खम्बा भएर निक्लियो हेर्दाखेरि, त्यस्तै गरेर क्रिस्चियनहरूकै पोल्टामा पार्ने गरी कुनै पार्टी गठन भयो भने जनताले बुझ्नुपर्नेछ। अब त्यो पार्टीको विधान हेर्नुहोस्, त्यो पार्टीको मुखपत्र हेर्नुहोस्, अथवा त्यो पार्टीले वैदिक सनातन धर्म सापेक्ष मुलुकको कुरा गरेको छ कि छैन, धर्म निरपेक्षताको कुरा गर्ने पार्टीहरूको पक्षमा लागेर तपाईँहरूले हिँड्नुभयो भने बर्बाद छ। अब नयाँ गठन हुने पार्टीहरू कसले धर्मनिरपेक्षताकै कुरा गरेर आउँछ र को वैदिक सनातन होइन के अरे धर्म सापेक्ष नेपाललाई बौद्ध धर्म, किराँत धर्म र हिन्दू धर्म, वैदिक धर्म, सनातन धर्मलाई एक पुञ्ज बनाएर हिँड्ने पार्टीको रूपमा को हिँड्न सक्छ, त्यस्तोको बिचमा तुलना गरेर तपाईँहरू अगाडि बढ्नुभयो भने जनताले 84मै सबक सिकाउन सक्छन्। होइन भने कुनै गड रिभोल्युसन हुन आवश्यक छ। किनभने अति भएपछि केही न केही गड रिभोल्युसन भएको परम्परागत सिस्टमहरू छ, त्यस्तै कुनै गड रिभोल्युसन भएर यहाँका जनताहरू धेरै दिन पेलिएर, थिचिएर, दबिएर बस्नुपर्ने अवस्था चाहिँ रहँदैन, रहँदैन, रहँदैन।
तर अलि अमूर्त कुरा भयो नि डाक्टर साहब, गड रिभोल्युसन भनेर तपाईँले जो भन्नुभयो, अब आन्दोलनबाट परिवर्तनको कुरा हुनसक्छ भन्ने एउटा सङ्केत हो भन्ने मान्न पनि सकियो। यसलाई होइन साँच्चै दैविक विश्वास हो भन्ने कुरा पनि मान्न सकियो। अब यसलाई अलिकति अमूर्त तर विभिन्न कोणबाट हेर्न सकिने कुरा भयो।
दुईटा इक्जाम्पल तपाईँलाई दिन्छु नि म त्यसमा त। मदन भण्डारीको हत्या हो कि दुर्घटना हो त?
हत्या भनेर राजनीति गर्नेहरू पनि छन्, दुर्घटना भनेर प्रतिवेदन सिरानीमा हालेर हत्याको राजनीति गर्नेहरूको प्रवृत्ति पनि छ।
दुर्घटना भन्नु पऱ्यो।
दुइटै कुरा छ, मान्छे भ्रममा छन्।
अर्को तपाईँलाई भनेको छु, कृष्णबहादुर महराको जुन एउटा केस भएको थियो, सभामुख भएर छोड्नु पर्यो, त्यो डिजाइन हो कि उनको आफ्नै कारणले भएको
कारण मिसिएको डिजाइन हो भन्ने अर्थमा बुझिने मान्छेहरू पनि छन्।
हो भन्छन्। दुइटा छ नि हेर्नु है त। त्यहीँ लगेर सिसी क्यामेरा राख्नुपर्ने होइन, त्यो त अझ तपाईँ थप कुरा गर्दा कसै उसको मोबाइलमाबाट एसएमएस गरिदिने भल्गर भल्गर, अनि फेरि डिलिट गरिदिने, त्यो कहानीहरू छ नि, त्यो सबै डिजाइन पनि हो। म दिपेन्द्रले गोली हानेको हो कि होइन त दरबार हत्याकाण्डमा? समग्र आयोग सरकार दिपेन्द्रले गोली हानेको मान्छ, जनताले अहिलेसम्म मानेको छैन। यस्तै गरेर यो हो कि यो हो कि हुने गरी घटना हुन्छ। तपाईँले अघि एउटा कुरा भन्नुभयो आन्दोलनबाट भने चाहिँ यो आन्दोलन कार्यक्रमवाला आन्दोलन गरेर हुँदैन। यति बजेसम्म मेरो कब्जामा छ भन्छ केपी ओलीले, 2 बजेसम्म मेरो कब्जामा हुन्छ भन्छ, 3 बजे राष्ट्रिय प्रजातन्त्र के राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन कार्यक्रम गर्छ भने त्यो त कार्यक्रम हो, आन्दोलन होइन। त्यो कार्यक्रम हो भने हामीले तपाईँसँग भन्थ्यो, आखिरमा कार्यक्रमै भएर गयो, डिसमिस भयो, कार्यक्रम थियो होइन, कार्यक्रमै थियो भनिहाल्यो मैले तपाईँलाई।
त्यो थियो नै कार्यक्रम।
अब के हुन्छ भनेदेखि त्यसरी आन्दोलन गरेर हुँदैन भनेर कुनै एउटा ग्रुपले हेर्दाखेरि त्यो प्राकृतिक घटना जस्तो पार्ने गरी, तर काम चाहिँ मानवले नै गर्ने गरी कुनै डिजाइनहरू बनिरहेको छ, त्यसको डेट मान्छे कहिले हुन्छ त्यो भन्छन्। अब दरबार हत्याकाण्ड त दुईपल्ट डेट सान चेन्ज गरेर गरे है, तपाईँले बताइदिएको दुईपल्ट डेट चेन्ज भएको थाहा छ मान्छेहरूलाई। डेट चाहिँ कहिले हुन्छ भने तिनीहरूले जहिले फुर्सद पाउँछ त्यसले गर्छन्, अथवा सिक्वेन्स मिल्नु पर्यो त्यो हुन्छ। अब त्यो भएपछि एक दिन न एक दिन तर यो हुन्छ, त्यो हुने कुरा इन्भाइरोमेन्ट तयार छ, मान्छेहरूलाई तालिम सालिम के के हुन्छ नि त्यो सबै गरिरहेछन्, कथा पनि लेखेर स्क्रिप्टहरू तयार छ। अब त्यो नाटक खेल्न कहिले जाने तपाईँ भन्ने कुरा आउँछ क्या। त्यो नाटक खेल्नलाई लगाउने पात्रले कहिले प्रयोग गर्छ?
अनि खसीका बोका बाहिर निस्केर अष्टमीमा पूजा हुन्छ। यो खसी जसले पालो उसैले काट्छ भन्नुहुन्छ हाम्रो बालकृष्णजी। त्यस्तै अब यो यतातिर लाग्दा अलिक जटिल हुने भयो डाक्टर साहब विषय, अलि सरलतिरै जाउँ, सरलतिरै जाउँ। अब 84 के हुन्छ भन्ने कुरा छ। तपाईँले भनिहाल्नुभयो यो जोखिमको चित्र हो, बुझे बुझ्नेलाई ठिकै छ, नबुझे पनि अब बुझ्नुहुन्छ उहाँ राजनीति गर्ने साथीहरूले, दर्शक श्रोताले पनि सूचना थाहा पाउनुहुन्छ, यो सकारात्मकै छ। तर अब 84 के हुन्छ डाक्टर साहब? 84 बारे जुन तयारी छ नि दलहरूको मिसन 84, अब ओलीजीको त उद्घोष छ, 2/3 बहुमत ल्याउँछ एमाले भन्नुभयो हिजो उहाँले,
बहुमत ल्याउँछ भन्नुभयो।
बहुमत ल्याउनु अब 2/3 पनि रहर गर्छन् नि हाम्रा नेताहरू।
दुई तिहाई त सम्भवै छैन संविधानले।
अब बहुमत एमालेको नै ल्याउँछ, बहुमत ठुलो दल र बहुमत एमालेको हुन्छ भन्ने उहाँको उद्घोष छ। अब आउने 84मा चाहिँ नयाँहरूले, वैकल्पिक शक्तिहरूले नै यी सबैको धर्नासो फुस्काउँछन् भन्ने अनुमान गर्नेहरू पनि अर्कातिर छन्। तपाईँको के छ? अब हर्क पार्टी खोल्ने, दुर्गा प्रसाई पार्टी खोल्ने, रविको अलरेडी छँदैछ, जेलमा राखिदिएर राम्रै गरिरहेछन् दलहरूले भन्ने रासोपाको निष्कर्ष छ। अब समग्रमा हेर्दा वैकल्पिक शक्तिको स्थिति के छ? नयाँ खुल्नेहरू रहर गर्नेहरूको स्थिति के हो? 84 समग्रमा के हुने देख्नुहुन्छ तपाईँ?
जनता कतिको सचेत हुन्छ त्यसअनुसार भर पर्छ। सोसियल मिडियाले जनतालाई सचेत बनाएको थियो, सचेत हुने भयो भनेर अब 2/3 बहुमत ल्याउने, एमाले बहुमत ल्याउने हो भने पहिले सोसियल मिडिया बन्द गर्नुपर्छ, नत्र त त्यहाँ जनता सचेत भइहाल्छन्। फेरि के भन्छ भने सोसियल मिडियाबाट तपाईँ थाहा छ हर्क साम्पाङ र बालेनले किन जित्यो भन्दाखेरि त्यही सोसियल मिडियाबाट विदेशमा बस्ने आफन्तहरूलाई यहाँ जसलाई चाहिँ आर्थिक सहयोग गरेर हुन्छन् गाउँ आमा अथवा उनीहरूलाई फोन गरेर त्यो बालेनलाई भोट दिनु, हर्क साम्पाङलाई भोट दिनु भनेकोले जित्या हो नि त। अनि त्यो सोसियल मिडियाको मार्फतबाट भने हुन्। त्यसैले त्यो सोसियल मिडियालाई अहिले बन्द गर्न पाएदेखि अनि त्यो भन्न पनि पाउँदैन, अनि हामी अनेक तालजम गरेर हामी परम्परागत मान्छे जित्छौँ भन्ने सोचेर त्यो गरे हो। हेर्नुहोस्, अब मैले कुरा के देख्छु भने एमालेको बहुमत आउने कुरा त सम्भवै छैन यदि उनीहरूले विद्यादेवीको अनुहार देखाउने गरी स्ट्राटेजी बनाएनन् भने। अब त्यो बनाउँछन् नि, त्यो गरेर ल्याउँछ, मैले तपाईँलाई भनिसकेँ। 84सम्म संविधान संशोधन भएर कार्यकारी राष्ट्र प्रधानमन्त्री अथवा कार्यकारी राष्ट्रको चुनाव हुने गरी पनि हुन सक्ला, त्यो पनि छ फेरि विकल्प। अर्को के छ भनेदेखि संसद भङ्ग भएर त्योभन्दा अगाडि पनि चुनाव हुन सक्ने विकल्प पनि छ। किन काङ्ग्रेस र एमाले म कतै पनि जान चुप्लाएर बस्यो भने त अरूले त्यहाँ कोरम पुऱ्याउनु सक्दैन, अनि संसद भङ्ग भइहाल्यो। त्यसो भएपछि त्यो पनि अवस्था छ। अर्को अवस्था के छ भनेदेखि पहिले सुरुमा 7 सालमा काङ्ग्रेस कम्युनिस्ट इन्डियामा गठन भए, नेपालमा कर्मवीर महामण्डल भनेर गठन गरे छ थर घरवालाले र योगी नरेन्द्रनाथले। छ थर घरवाला भनेको पृथ्वीनारायण शाह वंशलाई सहयोग गर्नेहरू, तर त्यसलाई यहाँ दर्तै हुन दिएनन्। राजा महेन्द्रले चिठी लेखेर पठाएर नि दर्ता गरिदिने यो पार्टी भन्दा पनि दर्ता गरिदिएन। भारतको विज्ञहरू आएर हुँदै हुँदैन, राजालाई कन्भिन्स गरेर डेट भएन यो गरेर सारा भनेर कत्रो गरेको थियो। हेर्नुहोस् है,
नरेन्द्रनाथको पार्टी दर्ता भएन।
नरेन्द्रनाथ पार्टी भन्दा नरेन्द्रनाथ पार्टीको कुनै पनि पदमा थिएनन्। फेरि पार्टीका पदमा भएको मान्छे भनेको तपाईँले शिवराम सिंह बस्नेत भन्ने जो थियो नि सेनाको नायक पहिलेको नेपाल एकीकरण गर्ने क्रममा, जो मधेसको एकीकरण गर्ने उता गर्ने गएको, उसैको वंशको मान्छे त्यहाँनिर कृष्ण बहादुर सिंह बस्नेत भन्ने मान्छे त्यसको अध्यक्ष थिए, संस्थापक अध्यक्ष। हेर्नुहोस्, अब त्यसो भएपछि त्यसको त हाम्रो एकजना साथीले अहिले विद्यार्थीले त्यसको एमएमा थेसिसै लेख्नु भएको छ। त्यो थेसिस तपाईँले पढ्नु होला। कर्मवीर महामण्डललाई अगाडि बढ्न नदिन भारतले कत्रो प्रपञ्च रच्यो, राजा महेन्द्रले त्यसलाई अगाडि बढाएर भारतीय दलाल पार्टीहरूलाई चाहिँ रोक्न कत्रो गरे। लास्टमा त्यही कर्मवीर महामण्डलको काण्डले, गोर्खा काण्डले गर्दाखेरि त्यो राजा र वीरेन्द्र बिच के अरे बिपी कोइराला बिचमा झगडा पऱ्यो, बोल बाजाबाज भयो। त्यसको 3 दिन पछाडि राजाले उसलाई हटाइदिए बिपीलाई। 3 दिन त्यो झगडा भएको ठ्याक्कै 3 दिन पछाडि हटाइदिएछन् भने त्यो कर्मवीर महामण्डलले के रहेछ, तर यहाँ ओझेलमा पारिदिएको छैन। किनभने त्यो कुरालाई बढायो भने फेरि राष्ट्रवादीहरू अगाडि बढ्छन् भन्ने भएको छ, पृथ्वीपथ अगाडि बढ्छ भन्ने भएको छ नि त।
ठिक छ, त्यो थेसिसमा डिटेल आउँछ, पछि अध्ययन गरौँला डाक्टर।
सुन्नु, ओ त्यो आउँछ। अब त्यो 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 फेज काङ्ग्रेसको फेजलाई समाप्त गरेर उसले के भने राजालाई काङ्ग्रेसले पनि हटाउन नसक्ने भनेपछि माओवादी जनयुद्ध सुरु गरायो। राजा हटाउन सक्दैन विदेश शक्तिले। त्यसबाट 62 63 आन्दोलनमा त्यो भिडाएर त्यसलाई राजा हटाउन सफल भयो। अझ 72को संविधानमा आउँदाखेरि त्यहाँ नेपाललाई टुक्रा टुक्रा पारेर बनाउने भन्ने जुन रणनीति छ त्यस अनुसार उनीहरूले प्रदेश ल्याए, के ल्याए, के ल्याए, त्यो त्यहाँसम्म पुग्यो। अब त्यो फेज समाप्त भएको छ। अब त्यो चाहिएको छैन। अब उसलाई के छ भने नेपाललाई क्रिस्चियनकरण गर्नेलाई सबै आधारहरू तयार भयो। नेपालमा अब क्रिस्चियनकरण गर्ने आधार तयार भयो, बाहुबलीहरू तयार भए यहाँ नेपालमा भन्ने भयो। अब पश्चिमा र अमेरिकालाई हेर्नुहोस् है, अब तपाईँलाई त्यता काङ्ग्रेस आइले पनि। त्यस पछाडिको सिचुएसनमा अहिले के देखिन्छ भनेदेखि रविको पार्टीमा स्वर्णिम अग्रले लगेर क्रिस्चियनकरण गर्ने, हेर्नुहोस् है त्यहाँ मैले तपाईँलाई पहिले पनि भन्थेँ स्वर्णिम अग्रले ल्याउँछ भनेर, ठ्याक्कै त्यहाँ। त्यसको बदलामा अर्को बालेन हर्क साम्पाङ यो छ नि सन्दुक रुइत समेतलाई बरु त्यहाँ ल्याउनु पऱ्यो भने ल्याउने, अथवा त्यो कनकमणि दीक्षित, कल्याण श्रेष्ठ, यी सबै हाम्रो अहिले उनीहरूले के अरे एकदम क्लियर मान्छे नेपाली समाजको लागि भनेर देखाएको छ नि त, तिनीहरूलाई युज गर्ने ठाउँ बाँकी छ क्या अझै। अब त्यो तिनीहरूलाई युज गरेर पनि अझै क्रिस्चियनकरण बढाउने यहाँ पश्चिमाको त्यो डोज रहन्छ। र नेपाली हिन्दूहरू बौद्ध धर्म मान्नेहरू उनीहरू चाहिँ खबरदार हाम्रो लोक संस्कृति रीतिरिवाज परम्परालाई खत्तम बनाउन आँटिसके, नयाँ शिक्षा योजना लगाएदेखि खत्तम बनाएका छन्, अब हामी नयाँ ढङ्गले जानुपर्छ भनेर दुर्गा प्रसाई जस्तो मान्छेलाई अगाडि बढाउन खोज्दैछन्। हेर्नुहोस् है, नेपालको नेपाल सुशील चन्द्र अधिकारीलाई अगाडि बढाउन पृथ्वीपथ भनेर अगाडि बढाउन खोज्दैछन्। यो जमातको प्रचार प्रसारमा अगाडि बढाएर दुईवटा कम्पिटिसन अब हुन्छ। अब त्यो एकादश कथा हुन्छ, त्यो पुराना राजा हटाउन सहयोग गरे, तिनीहरू अब छैन काम। अब काम कसको हुन्छ भनेदेखि एउटा बालेन हर्क साम्पाङ यस्तो स्टाइलको यो धर्मनिरपेक्षतापट्टिको एउटा ग्याङ तयार हुन्छ, अर्को धर्म सापेक्ष सबभन्दा हिन्दू धर्मै भन्ने त्यस्तोहरूको एउटा ग्याङ तयार हुन्छ। अब राजनीतिक सिद्धान्तको लडाइँ हुँदैन। अब यहाँ क्रिस्चियनहरूलाई फलोस् फुलोस् भन्ने पार्ने र क्रिस्चियनहरूको वर्चस्व बढाएर तिब्बतीहरू स्वतन्त्र पार्नलाई यसलाई बनाउने, उपयोग गर्ने, अथवा खानीहरू छ नि त हाम्रो यहाँ खानी, युरेनियम अर्को के के छन् कपर खानीहरू, यी सबै लाने वातावरण तयार गरिदिने, एउटा ग्याङ तयार गर्ने, अनि त्यस माध्यमबाट कानुन बनाउनु पर्छ कि महाकाली सन्धि पारित गराए जस्तै, अर्को के एमसिसी पारित गराए जस्तै, अरू के के पारित गराउनु पर्ने खालको अनुमानहरू संसदमा लाने, त्यसबाट पारित गरेर लाने।
उपयोग गर्ने,
एउटा चाहिँ होइन हाम्रो सदुपयोग हामी गर्नुपर्छ, विदेशमा बसेको नागरिकलाई फर्काउनुपर्छ, यहीँ काम दिनुपर्छ, यो स्वर्ग हो, हामी सुनको कचौरा लिएर भिख मागिरहेका छौँ भन्ने प्रवृत्तिका मान्छेहरूलाई अगाडि बढाउने। तर यिनीहरूलाई विदेशी सहयोग छैन, अलिकति सहयोग भनेको चाइनिजहरूको हुनसक्छ, नत्रमा विदेशी सहयोग छैन। अब दुईटाको मेन लडाइँ 84मा हुन्छ अथवा त्योभन्दा अगाडि त्यो राजनीतिबाट अब गइसक्यो, पहिलेको फेज जस्तो तपाईँले तिमीले बताइदिएँ। अब यति भइसकेपछि नागरिकहरूले बुझे हामी कता लाग्ने हो,
त्यसको बारेमा अगाडि नै सोचेर मानसिक तयारी गरेर बस्दा भयो नागरिकले।
हो।
हवस् डाक्टर साहब, समय दिनुभयो, संवेदनशील कुराकानी गर्नु पनि पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।